म यहाँहरूको साथी सिलु आज एक कप चिया होइन, एक गाग्रीभरि आभार लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु, किनभने आज भन्दा भन्दै 99 दिन पुरा भयो। र I'm very happy that the journey that I started long time ago, 99 98 दिन अगाडि जुन चाहिँ सानो कुरा मेरो जर्नलमा लेखेको थिएँ र त्यो कुरालाई चाहिँ पहिलो दिन बोलेको थिएँ कि आउने 99 दिनसम्म केही न केही बारेमा म मानसिक स्वास्थ्यको बारेमा बोल्नेछु, यो अवेरनेसको, यो जनचेतना जगाउनको लागि। किनभने म पनि आफू पेसाले शिक्षण गर्छु, पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी हुँ, त्यही पढाउँछु, त्यही पढ्छु, आमा हुँ, गृहिणी हुँ, तर हामीले कतिपय कुरामा कति ठुलो ठुलो कुरा गरिरहेको हुन्छौँ, ठुल्ठुलो कुरा गरिरहेको हुन्छौँ, काम गरिरहेको हुन्छौँ, तर जब आफ्नै परिवारका सदस्यहरूलाई कस्तो भइरहेछ, के भइरहेछ भनेर उनीहरूको मनस्थिति सुन्ने, बुझ्ने त्यो चाहिँ प्रयास गरिरहेको हुँदैनौँ। कहिले त्यो समय नै हामीलाई नभइरहेको हुन्छ। दुनियाँ कुरा गर्न हामीलाई समय हुन्छ। दिनमा हरेकजनाको चाहिँ दिनमा 24 घन्टा हुन्छ, तर त्यो 24 घन्टामा चाहिँ पक्का राम्रो 24 मिनट पनि आफ्नाहरूलाई कस्तो भइरहेछ भनेर सुन्न कहिलेकाहीँ दिइरहेको हुँदैनौँ। आफ्नो त को को त के कुरा, बाबा आमा, छोराछोरी, जीवनसाथीको त के कुरा, कहिलेकाहीँ चाहिँ आफ्नै मनमा के भइरहेछ, आफै केबाट गन्थ्रु गइरहेछ पनि बुझ्नलाई समय दिएको हुँदैनौँ। भनेपछि त्यो कहिलेकाहीँ हामीले सेल्फ केयर गरिरहेको हुँदैनौँ, आफ्नाहरूको पनि प्रपर केयर गरेर हुँदैनौँ। हेर्दा त रुगा लाग्यो, अहिले जाडोको मौसम छ, डिसेम्बर होइन, जाडो रुगा लागेको छ, फ्लू भएको छ, एकदम ज्वरो आएको छ भनेर सजिलै भन्छौँ, डायबिटिज छ, ब्लड प्रेसर छ, थाइरोइड छ, सजिलै भन्छौँ, डाक्टरकोमा सजिलै जान्छौँ, तर मलाई मानसिक समस्या छ भनेर कहिले भन्दैनौँ। तर त्यो कुरा यदि कसैले निकाल्यो भने पनि हो न हौ, त बौलाएछ अथवा बौलाएछ त अलिक खुस्केको रहेछ, त्यस्तै छ भने जस्तो, डिप्रेस रहेछ भनेर त्यस्तो कुरा गर्छौँ। तर हाम्रो एभ्रिडे बोलीमा चाहिँ I'm so stressed भने जस्तरी, मलाई कस्तो एङ्जाइटी भइरहेछ भने जस्तो कुरा चाहिँ साधारण रूपमा प्रयोग गर्छौँ, तर त्यसको चाहिँ पक्का मिनिङ के हो त, कुन लेभलसम्म चाहिँ कोही स्ट्रेस छ त, अथवा त्यो स्ट्रेसको कारणले गर्दा चाहिँ उसमा के परिवर्तन आइरहेको छ त। हामी निद्रा परेन भन्छौँ, तर होल नाइट एकदम फोन हेरेर निद्रा नपरेको हो कि अथवा मनमा अनेक कुराहरूको चिन्ता परेर त्यो कुराहरूले खाइरहेर नसुतेको हो, अथवा त्यसको प्रतिफल चाहिँ भोलि काम गर्न नसक्दा र त्यसमा चाहिँ सबैको समाजको अगाडि चाहिँ आफू उभिन नसक्दा चाहिँ त्यो शारीरिक कारणले हो कि मानसिक कारणले हो, त्यो केलाउनलाई पनि हामीले मेहनत गरिरहेको हुँदैनौँ, त्यो अवलोकन पनि गरिरहेको हुँदैनौँ परिवारको सदस्यहरूमा र कुरा पनि गरेका हुँदैनौँ। र जब जुन बेलामा मान्छेले भन्न थाल्छ त्यतिखेर कहिलेकाहीँ एकदम ढिला भइसकेको हुन्छ। कति सुसाइडका कुराहरू सुनिरहेको छन्, कतिजनाले औषधि खाएका कुराहरू सुनिरहेको छन्, कतिजनाले चाहिँ त्यो जुन कुरा पहिला नै सुरु गरेको भए चाहिँ त्यसको औषधि हुन सक्थ्यो, त्यसको निवारण हुन सक्थ्यो भनेदेखि त्यो एउटा कन्भर्सेसनै सुरु नगर्दा, परिवारलाई नसुन्दा, आफूले आफूलाई नसुन्दा, ध्यान नदिँदा त्यो कुराहरूको चाहिँ ठुलो रूप भएको देखिरहेको छ भनेदेखि यो एउटा मेरो प्रयास चाहिँ यस्तै सानातिना कुराहरू, परिवारमा हुने कुराहरूलाई चाहिँ हामीले कुरा गर्नुपर्छ, बोल्नुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ भन्ने एउटा इनिसिएटिभ थियो। र पहिलो दिन भन्दा थाहा थिएन कसरी 99 दिनसम्म के बोल्छु, कहाँ के गर्छु, के पनि थाहा थिएन। तर हामीले जब कुनै दिन गर्ने भन्छौँ नि, त्यो गर्ने चाहिँ एकैचोटि 99 भन्दा ठुलो दिन लाग्थ्यो भनेदेखि आज एक दिन, भोलि एक दिन। र पहिलोचोटि मैले बताएको सम्झिन्छु, मेरो मिल्ने साथीहरूलाई भनेको थिएँ, मेरो मालाई भनेको थिएँ, 99 दिनसम्म, त्यत्रो दिनसम्म भने जस्तो भएको थियो, मलाई आफूलाई थाहा थिएन, तर दिनको चाहिँ एउटा मात्र हो भनेको थिएँ। त्यसै गरेर त्यो एक दिन हुँदाहुँदै हप्ता बनेछ, हप्ता महिना बनेछ, महिना महिना हुँदाहुँदै चाहिँ आज आएर यो 99 दिन कम्प्लिट गर्दा केही नभए पनि यो अर्थमा खुसी छु कि यो अन्तर्यात्रा मेरो आफ्नै पनि थियो। मैले आफैले पनि कसैको स्पेसमा बसेर चाहिँ कस्तो हुँदो रहेछ, त्यो मानसिक स्वास्थ्य कसरी गइरहेको हुँदो रहेछ, आमा हुँदा, आफू छोरी बनेर हेर्दा, बुहारी बनेर हेर्दा, साथी बनेर हेर्दा, कलिग बनेर हेर्दा, अथवा विभिन्न त्यो के भन्छ जीवनको फरक फरक एजमा गइरहँदा शरीरमा आउने परिवर्तनहरू, मनमा आउने परिवर्तनहरू, रिलेसनमा आउने परिवर्तनहरू, ती सबै कुराहरूको एउटा साक्षी बनेर हेर्दा, अरूहरूको हेर्दा सुन्दा, थुप्रै रिसर्च पनि गर्दा, थुप्रै मान्छेहरूसँग अन्तर्क्रिया गर्दा यो 99 दिनसम्म जुन एउटा अनुभव बटुले नि, त्यो लाइफको एउटा एकदमै very important part of my life भन्न चाहन्छु। र I am very thankful that I started this initiative. र यही क्रममा चाहिँ थुप्रै मान्छेहरूसँग कुरा गर्ने मौका पर्यो, उहाँहरूबाट सुन्ने मौका पर्यो र थुप्रैजना विज्ञहरूसँग पनि कुरा गर्न पाएँ, सुन्न पाएँ, सुनाउन पाएँ, आफ्नै परिवारसँग सेयर गर्न पाएँ, आफ्नै साथीभाइहरूसँग सेयर गर्न पाएँ। क्लासरुममा म टेक्सास वुमेन्स युनिभर्सिटीमा पढाउँछु, क्लासरुममा मेन्टल हेल्थको इनिसिएटिभ कुरा भयो। भनेपछि यो कुराहरू त हामी सबैलाई चाहिन्छ, हरेकलाई चाहिन्छ, हरेक उमेरका, हरेक एज ग्रुपका, हरेक यही भन्ने नै छैन, सबैलाई चाहिन्छ भन्न चाहन्छु। र मानसिक स्वास्थ्यको हरेक एजमा, हरेक ठाउँमा सबैले नै कुरा गर्नु नै पर्छ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। र आज अरू केही भन्नु छैन। यो 99 दिनसम्म आइपुग्दा मलाई साथ दिनुहुने सबैलाई, स्पेसली मेरो परिवारलाई पनि भन्न चाहन्छु। मेरोमा जसले चाहिँ she has witness every time I was speaking, तिम्रो बोलिसक्यो आज, आज कति दिन भयो भनेर she has been encouraging me every single day. आज के कोमा पऱ्यो, आज सुनेको थिएँ भनेर भनिसिन्थ्यो। त्यस्तो गरेर चाहिँ मेरो छोराछोरीहरू कहिलेकाहीँ उनीहरूसँग सोध्थेँ, तिमीहरूलाई के कुराले भइरहेछ भने उनीहरूको एज ग्रुपलाई सोध्थेँ, माहरूको एज ग्रुपलाई सोच्थेँ, आफ्नो जीवनसाथीसँग सबैजना फरक फरक एज ग्रुपलाई समेट्दै आएको थिएँ र कुरा गर्दै कुराकानी गर्दै आएको थिएँ। र यो 99 दिनको सफरमा आज आएर भोलि त क्रिसमस इभ छ, सबैजनाले क्रिसमस मनाउँदै हुनुहुन्छ, नयाँ वर्षको लागि रेडी हुनु भइरहनु भएको छ, गिफ्टहरू तयार गर्नुभएको छ। तर के भन्न चाहन्छु भने यो न्यु इयर्स इभ अगाडि आएर जुन 99 दिनको पुरा हुँदा चाहिँ सबैलाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँहरूले आफ्नाहरूलाई, आफ्नो लभेड वान्सलाई कुनै उपहार दिनुहुन्छ भने त्यो यस्तो समयको उपहार दिनुहोस् जसमा चाहिँ उहाँहरूको मनमा के भइरहेछ त्यो कुरा बुझ्न, कुनै जज नगरिकन उनीहरूसँग त्यो प्रेजेन्ट भएर चाहिँ, प्रेजेन्ट भनेको आफ्नो प्रेजेन्स दिएर सुन्नुहोस् उनीहरूलाई। जब हामीले सुन्नलाई समय दिन्छौँ, उनीहरूलाई जज गरेर हेर्दैनौँ, जस्तो छ त्यस्तै गरेर सुन्छौँ अनि त्यो सुन्न पाउँदा उनीहरूले कसैले खोल्न सक्यो भने त्यसबाट कति कुराहरू चाहिँ आफै पग्लेर जान्छन्, बहेर जान्छन् र हलुकिएर जान्छन्। ती समस्या समस्या जस्ता हुँदैनन्। तर हामीले एक्लै अर्कालाई सेयरै गर्ने मौका नपाउँदा अथवा अरूको कुरा सुन्न समय नै नदिँदा अथवा चाहिँ हामीले आफैले पनि नपाउँदा त त्यही कुरा थुप्रिँदै गएका कुराहरू 1 2 3 गर्दा गर्दै त्यो पत्र पत्र भनेर नै त्यो डिप्रेसनको काम गरी डिप्रेसन भएका हुन्छन्, मानसिक स्वास्थ्यमा त्यसले प्रभाव पारेको हुन्छ। स्ट्रेस्ड भनेर हामी सजिलै भन्छौँ, I'm depressed भनेर सजिलै भन्छौँ, but is it really depressed, are you really stressed भन्ने कुरा चाहिँ कुन तहसम्म, do you need help अथवा चाहिँ कुनै प्रोफेसनल चाहिएको छ कि अथवा भन्नेको मात्र भन्ने कुरा, त्यो कुराहरू हामीले निर्क्योल गर्न चाहिँ हाम्रो परिवारका सदस्यहरूसँग, जीवनसाथीसँग, आफैसँग पनि कहिलेकाहीँ चाहिँ त्यो समय बिताउनुपर्छ। र यो क्रिसमसको बेलामा नयाँ वर्ष आउँदै गर्दा त्यो उपहार दिनुहोस् भन्न चाहन्छु आफ्नाहरूलाई। आफ्नाहरूलाई सुन्नुहोस्, उनीहरूको मनमा बुझ्नुहोस्। आफैले नै पहिला हामी नै जानी सुन्ने भएर एकदम सबैभन्दा सबैले दिन चाहने कुरा चाहिँ सजेसन रे, एकदमै सबैलाई के भन्छ अरे सल्लाह दिनलाई, उपदेश दिन चाहन्छौँ रे, तर नलिने कुरा पनि गिफ्टको कुरा गर्दा दिन चाहने कुरा उपदेश, लिन नचाहने कुरा चाहिँ त्यही हो अरे भनेदेखि तर आफ्नो प्रेजेन्स दिनुहोस् र त्यो गिफ्ट ओपन गर्नुको सट्टा चाहिँ मन ओपन गर्न सक्ने त्यो एउटा त्यो सेफ स्पेस दिनुहोस्। त्यो छानामुनि हाम्रो हरेक परिवारहरू घरभित्र पस्दा चाहिँ त्यो घर चाहिँ यस्तो ठाउँ होस् जसमा कहाँ चाहिँ परिवारहरूले चाहिँ कुनै जज नगरिकन ट्रस्ट गरेर विश्वासले सुन्न सकुन्, निर्भीक भएर निर्धक्क भएर आफ्नो मनको कुरा खोल्न सकिने त्यो वातावरण हामीले तयार गर्नुपर्छ। हामीले त्यो वातावरण दिइरहेछौँ कि छैनौँ हाम्रो छोराछोरीलाई, हाम्रो बाबाआमालाई दिइरहेको छ कि छैनौँ? किनभने कहिलेकाहीँ हामीले विदेशमा जो बसिरहनु भएको छ, नेपालमा पनि जो बसिरहनु भएको छ, हाम्रो आफ्नो भागदौडमा हामी न त हाम्रो सानातिना आफूभन्दा सानाहरूलाई छोराछोरीलाई चाहिँ हामी खालि उपदेश दिँदै यो गर त्यो नगर भनिरहन्छौँ भने आफूभन्दा ठुलाको चाहिँ लिइरहेको हुँदैन, कहिलेकाहीँ उनीहरूको पनि मनमा मनको कुरा सुनिदिइरहेको हुँदैनौँ। भनेपछि त एकले अर्कालाई सुन्ने बानी बसालौँ, उपहार त्यही दिउँ, मन खोल्नलाई सिकाउँ, ठुलो उपहारहरू होइन, आफ्नो जबसम्म जीवन छ नि, life is so beautiful, we have to give our time to them, to listen to them. त्यति मात्र होइन कि कहिलेकाहीँ आफूले आफ्नो मनलाई पनि सुन्नुपर्छ। सबैको त हामीले केयर गरिरहेको हुन्छौँ, तर कहिलेकाहीँ आफैलाई गर्न बिर्सेको हुन्छौँ र त्यो आफ्नो सेल्फ केयर पनि गरौँ भनेर सबैलाई भन्न चाहन्छु। हामी सबैले गर्नुपर्ने कुरा हो। र आजको 99 दिनसम्म साथ दिने सबैलाई फेरि एकचोटि चाहिँ एकदम आभार प्रकट गर्दै यहाँहरूको नयाँ वर्ष एकदम शुभ बितोस्, एकदमै मानसिक रूपमा अझ स्वस्थ, अझ ऊर्जाशील भएर बितोस् भन्न चाहन्छु। र हरेकलाई के सम्झाउन चाहन्छु भने प्लिज आफ्नो घर घरमा आफ्नो छोराछोरीहरूसँग, बाबाआमासँग, हरेक एज ग्रुपको मान्छेहरूसँग चाहिँ मानसिक स्वास्थ्यको रूपमा निर्भीक भएर एकदम कुराकानी चाहिँ प्लिज गर्न सुरु गर्नुहोस् है। किनभने जब कुरा सुरु गर्नुहुन्छ त्यसबाट चाहिँ अरू कति कुराहरूको समाधान निस्किन सक्छ।
धेरैचोटि धेरैचोटि मैले यो 99 दिनमा कोट गरेको छु भगवान् बुद्धले भनेको कुरा, because that is close to my heart. संसारमा दुःख छ भन्नुभएको छ, हरेक परिवारमा हरेक सबैको आफ्नै दुःख हुन्छ, त्यो जीवन छ र दुःख छ नि, त्यो एकदमै त्यो भेरी एक्सपेक्टेड कुरा हो भनेदेखि। तर दुःखका कारणहरू हुन्छन् अनि हामीले चाहिँ त्यो कारणहरू चाहिँ पहिला हुनुपर्छ, के कारणले बदर भइरहेछ त, के कारणले चाहिँ सानो त्यो के तिलको पहाड हुँदैन गइरहेको छ भन्ने कुरा चाहिँ हामीले जब ठम्याउन थाल्छौँ, आफैलाई समय दिएर आफ्नाहरूलाई समय दिएर त्यो दुःखको कारण पहिल्याउँछ, त्यसपछि दुःख निवारणका उपायहरू पनि आउँछन्। जब हामीले उपाय फाइन्ड आउट गर्न सकेनौँ भने कहिलेकाहीँ प्रोफेसनल हेल्प पनि लिनुपर्छ, मानसिक स्वास्थ्यको लागि डक्टरकोमा पनि जानुपर्छ। तर दुःख निवारणका उपायहरू हुन्छन्, त्यो निवारणका त्यो जुन उपायहरू चाहिँ हामीले सके आफूले, नसके हेल्प लिएर पनि गर्न सकिन्छ। तर जब कुरै गरेन भनेदेखि म मात्र दुखी भनेर बस्यो भने चाहिँ त्यही दुःखले नै आफूलाई पुरेर चाहिँ आफ्नै मानसिक स्वास्थ्यमा त्यसले असर पारिरहेको हुन्छ। र यत्रो 99 दिनको सम्म आइसक्दा आज एकदमै खुसी छु भनिहालेँ, आभार प्रकट गरेँ सबैलाई। भोलिदेखि हरेक दिन यस्तै गरी आउने छैन, आउन त आउनेछु, तर पहिला जस्तै टिटक कन्टिन्यू त हुने रहेछ, तर हरेक दिन नआए पनि एउटा आज अर्को एउटा कुरा खुसीको कुरा सेयर गर्न चाहन्छु। यति 99 दिनसम्म त बोलेर आएँ यहाँहरूसँग, यहाँहरूले पनि सुनेर आउनुभयो, कतिले मिठो कमेन्टहरू गर्नुभयो, कतिले चाहिँ यो सुनेर मैले पनि आफूले कुरा सुरु गरेको छु घरमा भन्नुभयो, त्यो चाहिँ मेरो लागि ठुलो उपहार हो। तर सबैभन्दा ठुलो उपहार मेरो लागि आज भर्खरै मैले थाहा पाएको कुरा चाहिँ के हुँदैछ भनेदेखि 99 दिन त सकेँ, तर 100 दिन चाहिँ एक दिन यसरी मनाउन मन छ कि जुन दिनमा म बोलेर होइन, म सुन्न चाहन्छु र त्यो पनि यस्तो गुरुदेवहरूबाट सुन्न चाहन्छु, सुन्न मौका मिल्न लागेको छ। जनवरी 5मा चाहिँ म टेक्सास वुमेन्स युनिभर्सिटीमा पढाउँछु र टेक्सास वुमेन्स युनिभर्सिटीमै त्यहाँमा चाहिँ श्रद्धेय गुरुदेवहरू जीवन विज्ञानको उहाँहरूको प्रेजेन्समा चाहिँ यत्रो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दै आएको यत्रो 99 दिन सकिँदा चाहिँ त्यो 100 दिन चाहिँ उहाँहरूसँग सुनेर, उहाँहरूको वचन सुनेर मानसिक स्वास्थ्य किन चाहिन्छ हरेक एज ग्रुपलाई भन्ने कुरा चाहिँ उहाँहरूसँगबाट सुन्नलाई चाहिँ एकदमै पर्खिरहेको छु। र यहाँ पनि जसको मिल्छ त्यो दिन चाहिँ जनवरी 5 मन्डे 6 बजेदेखि 8 बजेको समयमा चाहिँ टेक्सास वुमेन्स युनिभर्सिटीको लाइब्रेरीमा चाहिँ त्यहाँ कन्फरेन्स हलमा हुँदैछ, आउनुहोला। र हामी सबैले चाहिँ भनिहालेँ नि, मेडिटेसन एउटा one of the main key medicine अथवा भाइटामिनै हाम्रो मानसिक स्वास्थ्यको लागि त्यो भनेको थिएँ र यो कुरा चाहिँ मैले आफूले भन्नुभन्दा पनि गुरुदेवहरूबाट सुन्न चाहन्छु आफै पनि, र यहाँहरूले पनि त्यो मौका नगुमाउनु होला। र यति भन्दै त्यो चाहिँ मेरो लागि एकदम ठुलो उपहार हो। जीवन विज्ञानको गुरुवरहरू आए र उहाँको प्रेजेन्समा सुन्न पाउनु मेरो लागि चाहिँ यति दिनको जर्नीको चाहिँ that's a big gift for myself. तर यति भन्दा भन्दा यहाँ सबैहरूले चाहिँ आफ्नो मानसिक स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला र आफ्ना परिवारहरूको पनि गर्नुहोला। सबैको भोलि क्रिसमस राम्रोसँग बितोस् र नयाँ वर्षले चाहिँ यहाँहरूको परिवारको सुस्वास्थ्यमा एकदमै अभिवृद्धि गरोस्। Thank you so very much to share this journey till this day.